नमस्कार साथीहरू, आज मैले 2017 को वार्षिक राशिफल लिएर आएको छु, जसमध्ये आज छ कर्कट राशि। कर्कट राशिका मानिसहरू कोमल र शान्त स्वभावका, प्रेरक, अत्याधिक कल्पनाशील, वफादार, भावनात्मक, दयालु, दृढ सङ्कल्पवाला हुन्छन्। 2017मा कर्कट राशिको नोकरी र पेसा कस्तो रहनेछ, आउनुहोस् जानौँ। वर्षको सुरुवाती दिनहरूमा तपाईको प्रगति धीमी गतिले हुनेछ। तपाईलाई आफ्नो प्रयासको उचित फल पाउन नसकिरहेको पनि महसुस हुन सक्नेछ। अप्रिल महिनासम्म नोकरी र व्यवसायमा बाधा रहन सक्छ, तर वास्तवमा यो तपाईको परीक्षाको घडी हो। कामकाजलाई गम्भीरताका साथ लिनुहोला। उच्च अधिकारीसँग राम्रो सम्बन्ध बनाउनुहोला। कुनै पनि प्रकारको वाद विवादबाट बस्नु र धैर्यतासँग काम गर्नुहोला। अहिले तत्काललाई नोकरी परिवर्तनको विचार त्याग्नु नै उचित होला। सालको मध्य भागबाट नोकरी खोजी गर्नेहरूलाई नोकरी मिल्नेछ। साथै नोकरी परिवर्तनका लागि पनि नयाँ अवसर मिल्ने योग रहेको छ। कारोबार गर्नेको लागि पनि समय अनुकूल हुनेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ र तपाईको आर्थिक स्तर मजबुत बन्नेछ। 2017मा कर्कट राशिवालाको आर्थिक स्थिति कस्तो रहनेछ, आउनुहोस् जानौँ। यो साल तपाई नियमित आम्दानीमा बढोत्तरी हुनेछ। अचानक लाभ मिल्नेछ। तपाईमा साहसको स्तर अधिक रहनेछ। तपाईले आम्दानीको नयाँ स्रोत पैदा गर्ने कोसिस गर्नुहुनेछ र तपाईलाई सफलता पनि मिल्नेछ। तर पनि तपाईले आफ्नो खर्चमा नियन्त्रण राख्नुहोला। सालको मध्य भागमा नोकरी पेसामा हुनेहरूलाई आफ्नो परिश्रमको फलस्वरूप प्रोत्साहन राशि या सेलरी वृद्धिको रूपमा मिल्न सक्नेछ। तपाईको रोकिएको पैसा सालको मध्य भागमा मिल्ने आशा छ। जोखिम ठाउँमा धन खर्च नगर्नुहोला र कसैलाई पैसा उधार दिनबाट पनि बच्नुहोला, नत्र नोक्सान हुन सक्नेछ। दीर्घकालीन लगानीमा यो साल उत्तम रहेको छ। कर्कट राशिका विद्यार्थीको लागि 2017 कस्तो रहेको छ, आउनुहोस् जानौँ। यो साल विद्यार्थीको लागि सहज रहनेछ र परीक्षा सम्बन्धी डरले पनि सताउने छैन। यो अवधिमा विद्यार्थीको एकाग्रतामा बढोत्तरी हुनेछ। तपाईको याद गर्ने शक्ति राम्रो हुनुको कारण तपाई अप्ठ्यारो विषयमा पनि सजिलै बुझ्न सक्नुहुनेछ। पढ्ने लेख्नेमा मन लाग्नेछ र तपाई यसको लागि समय पनि निकाल्न सक्नुहुनेछ। उच्च शिक्षा हासिल गरिरहेका र शोधसँग सम्बन्धित विद्यार्थीलाई आफ्नो मेहनत अनुसारको राम्रो फल मिल्नेछ। तर इन्जिनियरिङ र मेडिकल क्षेत्रमा रहेका विद्यार्थीले भने मेहनतको तयारी गर्नुपर्नेछ। सरकारी जागिरको लागि दिइने परीक्षामा सफलता पाउने योग रहेको छ। यदि रिजल्ट आउनेवाला छ भने रिजल्ट पनि राम्रो आउने आशा गर्न सकिन्छ। 2017मा कर्कट राशिको पारिवारिक जीवन कस्तो रहनेछ, आउनुहोस् यो जानौँ। कर्कट राशिका मानिसलाई यो साल परिवार र इष्टमित्रको सहयोग भरपुर मिल्नेछ। घरको काममा खर्च हुन सक्छ। तपाईलाई सन्तानको तर्फबाट आर्थिक लाभ मिल्न सक्छ। तपाईको सन्तानले नोकरी आदि पाउनाले घरमा आर्थिक सहायता प्राप्त हुनेछ र खुसीको वातावरण रहनेछ। यो साल सवारी साधन लिने योग पनि बन्दैछ। साथीभाइको सहयोगले तपाईको काम सफल हुनेछ। घर परिवारमा माङ्गलिक र धार्मिक कार्यको आयोजना हुन सक्नेछ। तपाई धार्मिक यात्रामा पनि जान सक्नुहुनेछ। दाम्पत्य जीवनमा मधुरता बढ्नेछ। भाइ बहिनी र साथीभाइसँगको सम्बन्धमा पहिलेभन्दा राम्रो हुनेछ। आमा बुवाको सहयोग पनि तपाईलाई भरपुर मिल्नेछ। आउनुहोस् जानु 2017मा कर्कट राशिको स्वास्थ्य स्थिति कस्तो रहनेछ। यो साल तपाईमा स्फूर्ति बनिरहनेछ। फिटनेसप्रति तपाईको झुकाव बढ्नेछ। जो मानिस लामो समयदेखि बिरामी छन् उनीहरूको स्वास्थ्यमा पनि सुधार आउनेछ। यो साल तपाई आफ्नो भित्र नयाँ शक्तिको अनुभव गर्नुहुनेछ। तपाई मानसिक शान्तिको लागि आध्यात्मिकमा रुचि लिन सक्नुहुनेछ। कुनै पनि कार्यमा हतारमा गर्नुबाट बच्नुहोला। धन्यवाद। यो त थियो कर्कट राशिको 2017 को वार्षिक राशिफल। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। म मन्थली र विकली राशिफल पनि अपलोड गर्दै जानेछु। धेरै धेरै धन्यवाद।